फुटबल र क्रिकेटमा फ्रेन्चाइजी लिग प्रतियोगिता भइरहे पनि भलिबलमा भने पहिलोचोटि यस्तो प्रतियोगिता आयोजना भएको हो। यसले नेपाली भलिबलको उचाइ त बढेको छ नै, खेलाडीलाई घरेलु कोर्टमै म्याच एक्सपोजर सहित खेलाडी र प्रशिक्षकलाई आर्थिक रूपमा केही हदसम्म सबल बनाएको छ।
एभरेस्ट वुमेन्स भलिबल लिगमा चाहिँ अब फेरि त्यो अक्सन टाइपको लाइक हुन्छ नि, ग्रेडिङ छुट्याएर त्यस के अरे उहाँहरूले स्यालेरी पाउनुहुन्छ होइन, लाइक क्यास पाउनुहुन्छ हो। त्यसो यस्तो यस्तो टुर्नामेन्टले गर्दाखेरि चाहिँ अब प्लेयर्सहरूलाई चाहिँ फाइनेन्सियली स्ट्रङ पनि बनाउँछ। अनि त्यो अब नयाँ जेनेरेसनको प्लेयर्सहरूलाई अब राम्रो एक्सपिरियन्स पनि हुने भयो। अनि त्यसपछि अब खेलेर अब केही छैन भन्ने खालको वातावरण चाहिँ अलिकति हुँदैन कि जस्तो लाग्छ।
यो वास्तवमा भने यो कोचहरूको पनि एउटा सुनौलो अवसर छ यसमा। अब आफ्नो उसँग भएको स्किल पनि देखाउन पाइयो हैन, उसँग अब भएको क्षमता पनि देखाइयो। अर्कोतिर अब आर्थिक रूपले पनि अब भनौँ न सङ्घले जुन किसिमको समन्वय गरिदिएको छ उहाँ आयोजकसँग, त्यो हिसाबले पनि एउटा अब कोचको पनि फाइदा भयो र अर्कातिर अब आउने पिँढी पनि हेर्दा हेर्दै अब सबै अब कोचको कोचिङ कसरी गर्ने, कोच पेसामा कसरी जाने, कोचको एउटा डिग्री हुन्छ त्यो कसरी गर्ने, त्योतिर पनि एउटा आकर्षण बढेको छ।
प्रतियोगितामा राष्ट्रिय टिमका सबै खेलाडी कुनै न कुनै टिममा अनुबन्ध थिए। राष्ट्रिय टिम बाहिरका युवा खेलाडी पनि ट्यालेन्ट हन्टबाट लिगमा समावेश भए। यसले युवा खेलाडीलाई आफ्नो प्रतिभा देखाउने मौका मिलेको छ भने अन्य खेलाडीका लागि पनि विदेशी लिग खेल्ने बाटो खुलेको छ।
एउटा अब सबै टिममा खेलिरहेको प्लेयरहरू कतिजना अब जुनियर प्लेयर पनि क्याप्टेनको भूमिका निभाइराख्नु भएको छ होइन, एउटा राम्रो अपर्च्युनिटी पनि हो होइन। त्यही भएर हामी पनि अब उनीहरूसँग राम्रो रिलेसन हुन्छ होइन, उहाँहरूले पनि पक्कै हाम्रो नेपालको गेमहरू हेर्नुहुन्छ, राम्रो राम्रो सन्देशहरू जान्छ होइन, उहाँहरूबाट पनि अब हामीले पनि हेर्छौँ होइन। पछिको दिनहरूलाई चाहिँ एकदमै सपोर्ट मिल्छ यस्तो गेमहरूले गर्दा।
दाता र स्पोन्सरका भरमा चल्दै आएको नेपाल भलिबल सङ्घलाई भलिबलमै खेलाडी टिकाइराख्न निकै चुनौती थियो। त्यसैले यस्ता फ्रेन्चाइजी लिगले केही हदसम्म सङ्घलाई पनि राहत मिलेको छ।
यो दसैँको पूर्व सन्ध्यामा खेलाडीहरूको हातमा पैसा परेका छन्, दर्शकले त्यत्तिकै रमाइलो हिसाबले इन्जोय गरेका छन्। खेलाडीले भलिबल खेलेरै बाँच्न पाउँछ भने नयाँ पिँढीलाई पनि एउटा उत्साह थपेको छ, एउटा प्रेरणा मिलेको छ। नेपालको भलिबल प्लेयरहरूको पनि एक्सपोजर, धेरै एक्सपोजर भएको छ। यसले हेर्नुहोस्, अब हामीले चाहिँ रसियनहरूसँग फ्रेन्डली म्याच खेल्दाखेरि रसियन टिमले पनि हाम्रो खेलाडीहरूलाई चाहिँ लिगमा खेलाउने चाहिँ उहाँहरूले चाहिँ अनुबन्ध गर्ने प्रयासमा हुनुहुन्छ। त्यस्तै आजको यो फ्रेन्चाइजी एक्सपोजरले अरू कन्ट्रीमा भएका लिगलाई पनि हाम्रो खेलाडीहरू पनि विदेशमा गएर राम्रैसँग खेलेर आफ्नो देशको नाम राखेर र केही आर्थिक उपार्जन गरेर पनि आउने हामीलाई विश्वास छ।
विदेशी खेलाडी पनि नेपालमा लिग भलिबल खेल्न पाउँदा निकै उत्साही देखिए। नेपाली खेलाडी र दर्शकको मायालुपनले गर्दा टिम नै एउटा परिवार जस्तो महसुस भयो भने यहाँको हावापानी र प्राकृतिक सौन्दर्यता निकै मन पर्यो। तर प्रतियोगितामा बीचबीचमा ब्रेक पाएको भए अझै राम्रो हुने उनीहरूको भनाइ छ।
Always fight, we always communicate, we play together, we do warm up together. So I think it was this that we feel like a family. So the connection was amazing.
Everybody thinks about this, but it's hard to keep continue during the tournament because we didn't have an off day. We played 6 days in a row, and people, and because they are so kind, and I felt really safe, and our club management acted to us really kindly, and the nature is amazing.
Nepali भलिबललाई माथि उठाउने आधारको रूपमा फ्रेन्चाइजी महिला लिग भलिबललाई हेरिएको छ। यो प्रतियोगिताले केही नयाँ युवा खेलाडीलाई मार्की खेलाडी मात्र बनाएनन्, कप्तानको भूमिका समेत दिलाएको छ। युवा खेलाडीले पाएको उच्च अनुभवले आउने दिनमा राष्ट्रिय टिमको बेन्च समेत बलियो बनाउने विश्वास भलिबल सङ्घले लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।